राजदाई, स्वागत छ फिल्मी खबरमा।
धन्यवाद, thank you.
के छ दाइ, पछिल्लो समयको व्यस्तता केमा छ?
पछिल्लो समय अब पछिल्लो रिलिज मेरो शकुन्तला भयो, त्यसपछि चलचित्र चाहिँ नि गरिरहेको छैन म। एउटा दुईटा स्क्रिप्ट चाहिँ नि सुनेको थिएँ, दुईटा स्क्रिप्ट त्यति चित्त बुझ्द लागेन। धेरै समय चाहिँ नि भ्रमणमा होइन, देशभित्र देश बाहिर अनि यो विभिन्न सामाजिक इस्युजहरूमा भइरहेछ।
देश विदेश भ्रमणको कुराकानी गरिहाल्नुभयो। पछिल्लो समय सोसियल साइटमा पनि एकदमै धेरै एक्टिभ हुनुहुन्छ राजेश हमाल भन्ने कुरा पनि आउँछ। जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँका अपडेटहरू पनि दिइरहनु भएको छ। विवाहभन्दा अगाडि एकदमै कम हुनुहुन्थ्यो राजेश हमाल अपडेटेड, पछिल्लो समय एकदमै ज्यादा हुनुहुन्छ भन्ने कुरा आउँछ। यो असर चाहिँ राजेश हमाल स्वयंको यो हो अथवा भाउजूको इफेक्ट ज्यादा भयो सोसियल साइटमा आउनको लागि?
होइन, सोसल साइटको लागि त उसको कुनै पनि भूमिका छैन, किनकि ऊ आफै पनि धेरै कम प्रयोग गर्छ र म पनि खास भन्ने हो भने त्यति एकदमै फ्यान चाहिँ नि होइन। तर के हुन्छ नि, देश विदेशतिर गइन्छ, विभिन्न कार्यक्रममा चाहिँ नि सहभागिता जनाइन्छ, अनि कार्यक्रम गर्ने व्यक्तिहरूको पनि मनसाय हुन्छ कि कार्यक्रमको बारेमा चाहिँ नि केही अपडेट होस् होइन। आफै पनि भ्रमण गरिन्छ अनि विभिन्न ठाउँको बारेमा पनि कति फ्यान्सहरूको चाहिँ तपाईँले के गरिरहनु भएको छ त्यसको अपडेट गर्नुहोस् भन्ने पनि हुन्छ। अनि त्यही नै हो, अब कार्यक्रममा गएपछि अब त्यो कार्यक्रमको विषयमा पनि अलिकति जानकारी होस् व्यक्तिहरूलाई भनेर उहाँहरूले पनि अपडेट गर्न खोज्नुहुन्छ। त्यो सबै कुराहरूले गर्दाखेरि हो। र अब आफूलाई एकदमै फलो गर्ने व्यक्तिहरूलाई चाहिँ नि अब आफ्नो एक्टिभिटिजहरूको बारेमा जानकारी गराउनु पनि हो। तर त्यो गऱ्यो भन्दैमा एकदमै म फेसबुक एडिक्ट या सोसल साइट एडिक्ट त्यति होइन म।
एउटा सेलिब्रेटी कलाकार भइसके पछाडि चाहिँ सोसियल साइटहरूले कतिको प्लस पोइन्ट दिँदो रहेछ आफ्ना अडियन्सहरूसम्म पुग्नको लागि होस् अथवा आफ्ना कुराहरू चाहिँ उहाँहरूसम्म पुर्याउनको लागि चाहिँ सोसियल साइटले एकजना सेलिब्रेटीलाई कतिको सहयोग गर्दो रहेछ?
होइन, सोसल साइटको एउटा सकारात्मक पक्ष त्यो हो, मैले अघि भनिहालेँ नि, तपाईँले अब आफूले गरेको एक्टिभिटिजहरू अब कतिजना व्यक्तिहरूले नै भन्नुहुन्छ खै तपाईँहरू त हराउनु भयो, कहाँ हुनुहुन्छ, के गर्नु के थाहा छैन भन्ने। अब त्यो व्यक्तिहरूलाई पनि थाहा भइरहेको हुन्छ यो फलानाले के गरिरहेछ। अब कसैले चाहिँ नि म इन्भल्भ भएको, म पार्टिसिपेट गरेको कार्यक्रमहरू चाहिँ नि अलिकति महत्त्व लाग्यो भने उहाँहरूले पनि त्यसलाई चाहिँ नि त्यहीँबाट अपडेट गर्न सक्नुहुन्छ होइन। कसैले त्यसको विषयलाई समाचार बनाउन खोज्यो भने पनि गर्न सक्नुहुन्छ। त्यो सबै कारणले चाहिँ नि फाइदाजनक छ। अब फेरि सोसल साइटको चाहिँ तपाईँ त्यसको एकदमै किरो बन्नुभयो, एडिक्ट बन्नुभयो, तपाईँ जहाँ गए पनि तपाईँको मोबाइल छ, कसैलाई चाहिँ नि भेट्ने टाइम दिनुहुन्छ, भेट्न जानुहुन्छ र उसँग हलो भन्ने बित्तिकै तपाईँ आफ्नै मोबाइलमा चाहिँ बिजी हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहुन्न भने त्यो त अलि एक्सट्रिम केस भयो। अब त्यसको नि त्यो नकारात्मक पक्ष त्यही हो। तर सही सदुपयोग गर्यो भने राम्रो हो सेलिब्रिटीको लागि एउटा आफ्नो समाचार सम्प्रेषण गर्न। कहिले कहिले अब राजनीतिक कुराहरूमा असाध्यै चित्त बुझ्दैन होइन, विभिन्न खुम्सिन्छ। अब तपाईँहरूलाई खोजी गर्नुभन्दा बरु आफ्नो स्ट्याटसमा आफ्नो मनको कुरा स्वाट्ट लेखिदियो होइन, व्यक्तिहरूले पनि थाहा पाउँछन्, त्यही नै हो।
यो सोसियल साइटको कुराकानी भयो। अब दाईसँग हरेक इन्टरभ्यूहरूमा फिल्म करियरको बारेमा कुराकानी हुन्छ अथवा अरू कुराहरू हुन्छन्, तर दाईका पर्सनल इन्ट्रेस्टका कुराहरू त्यति धेरै बाहिर आएका छैनन् र आज चाहिँ मैले दाईका पर्सनल इन्ट्रेस्टका कुराहरू बुझ्न चाहेँ थोरै चाहिँ। एकदमै धेरै घुम्नु पनि हुन्छ, घुम्न रुचाउनु पनि हुन्छ। घुमेका ठाउँहरू मध्येमा कुनै एउटा त्यस्तो ठाउँ जहाँ चाहिँ बारम्बार घुमिरहन मन लाग्छ?
एउटा के हुँदो रहेछ भने तपाईँ सुरु सुरुमा घुम्न थाल्दाखेरि मनसा कस्तो हुन्छ भने तपाईँ जुन जुन ठाउँमा जानुहुन्छ त्यसको विविधता, त्यसको भिन्नताबाट एकदमै आकर्षित हुनुहुन्छ कि। तर तपाईँ एकदमै धेरै घुम्न थाल्नुभयो, धेरै ठाउँमा जानुभयो, धेरै राष्ट्र, धेरैको चाहिँ कल्चर, धेरैको चाहिँ रीतिरिवाज बुझ्न थाल्नुभयो भने त्यो बुझाइले तपाईँको आफ्नो ठाउँको बुझाइ चाहिँ झन् गहिरिँदो रहेछ। र तपाईँले संसार धेरै देखेर बुझिसकेपछि तपाईँको आफ्नै व्यक्तिगत जुन ठाउँ छ त्यसको चाहिँ महत्त्व झन् बढेर जाँदो रहेछ। त्यसकारण आजको घडीमा पुगेर अब धेरै ठाउँमा म घुमिसकेँ होइन, कति काम विशेषले घुमेँ, कति तपाईँले भने जस्तो मेरो आफ्नो व्यक्तिगत रुचिले पनि घुमेँ। यो सबै ठाउँहरू घुमिसकेपछि विभिन्न समाज, विभिन्न संस्कृतिहरू थाहा पाइसकेपछि चाहिँ नि म निष्कर्षमा के पुगेको छु भने सबभन्दा राम्रो ठाउँ चाहिँ नि आफ्नै रहेछ होइन। र आजकल चाहिँ नि म नेपालको डाँडा काँडा, नेपालको जनजीवनको माझ जति रमाउँछु, विदेशमा अलिक कमै रमाउँछु गए तापनि। अब मेरो लागि चाहिँ नि त्यही फाइदा भयो होइन। मेरो चाहिँ नि यो धेरै देश विदेश भ्रमण गर्नेले चाहिँ नि मेरो आफ्नै देशलाई हेर्ने दृष्टिकोण नै मेरो झन् बदलियो, झन् सकारात्मक भयो।
विदेश यात्राले देश प्रेम अझ बढी जागरुक बनाएछ क्या दाईमा?
देशप्रेम पनि र देशसँग चाहिँ नि बढ्ता आफ्नो देशसँग आफू गाँसिएको पनि बढ्ता महसुस भयो, किनकि आफ्नो एउटा सेन्स अफ बिलोङ्गिङ चाहिँ नि यहाँ रहेछ भन्ने पनि बढ्ता महसुस गरायो। त्यही हो।
त्यो यात्राको दौरानमा अब लगभग 50 वर्षको उमेरमा सहयात्री पाउनु भएको छ जीवनमा। मैले भन्न खोजेको वैवाहिक सम्बन्धको कुराकानी गरेँ। तपाईँ र भाउजूको एजमा अलिक धेरै ग्याप पनि छ भन्ने सुनिन्छ हामी, त्यो रियालिटी पनि हो। एज ग्याप भइरहँदाखेरि वैवाहिक सम्बन्धमा सहज असहज के हुँदो रहेछ? एज ग्यापले धेरै डिफ्रेन्स पार्छ भनिन्छ नि वैवाहिक सम्बन्ध। तपाईँको वैवाहिक सम्बन्धमा त्यस्तो केही असर पुर्याउने आभास गर्नुभयो?
एज ग्याप भने के तपाईँले म कान्छो ऊ जेठो भयो भन्न खोजे?
एज डिफ्रेन्स
ऊ धेरै जेठो भएर म भन्दा
होइन, तपाईँभन्दा चाहिँ भाउजू धेरै कान्छी रे भन्नु
ए ऊ कान्छी भने होइन। खास हेर्नुहोस्, मेन थिङ तपाईँको अन्डरस्ट्यान्डिङ, माया हो जहाँ छ, त्यसले एजले चाहिँ के पनि फरक पार्दैन होइन। एजले, मान्छेको हेराइले, मान्छेको चाहिँ नि बाहिरी आवरण त्यो बेलामा मात्रै महत्त्व हुन्छ जहाँ चाहिँ नि जुन बेलामा तपाईँको माया, एक अन्डरस्ट्यान्डिङ चाहिँ नि गाडिएको छैन होइन। माया र अन्डरस्ट्यान्डिङ तपाईँको गाडिसकेपछि, एक आपसलाई जीवनसाथी भनेर अप्नाइसकेपछि त्यो यति दह्रो हुन्छ कि त्यसको अगाडि अरू सबै कुराहरू फिका हुन्छ, चाहे त्यो एज होस्, चाहे त्यो बाहिरी आवरण होस्, त्यसले केही पनि महत्त्व राख्दैन।
होइन, तर त्यसो भनिरहँदा पनि उमेर अनुसारको सोचाइ र बुझाइ पनि हुन्छ नि।
त्यसमाथि फेरि राजेश हमाल जस्तो व्यक्ति पनि कहिले बुढो हुन्छ? उमेर त बढ्ने उसको काम हो, उसले गरिरहेको हुन्छ, तर त्यसमा चाहिँ नि समर्पित, आफूलाई चाहिँ नि समर्पित गर्ने या नगर्ने भन्ने त मेरो हो। मधुले त अझ के फिल गर्छ भने जुन जोस जाँगर, जुन युवापन उसले ममा देख्छ, उसलाई त डर छ कि कहीँ त्यसलाई चाहिँ उसले पछ्याउन सक्दैन कि म पो उसको चाहिँ अगाडि बुढी हुने भए कि भन्ने उसलाई डर छ।
त्यो त पक्कै पनि हो। महानायक भइसके पछाडि र यस्तो गुड पर्सनालिटी भएको मान्छे सदैव जवान देखिन्छ। त्यो मान्छे बाहिरी रूपमा चाहे बुढो देखिए पनि जब मन र सोचाइ जवान हुन्छ मान्छे कहिल्यै बुढो हुँदैन रे। सायद महानायकमा पनि त्यही कुरा लागू भयो होला।
होइन, यो के हो भने हेर्नुहोस्, मैले भन्छु कि एक त जिन्दगी त्यसैमा छोटो छ, त्यसमा झन् छोटो छ जवानी। अब त्यो जवानीलाई त कसरी हुन्छ तन्काएर राख्नु पर्यो नि, जान्दिनु भएन, त्यति सजिलै त जान्दिनु भएन होइन। एकचोटिको जवानी छ, छोटो जवानी छ, त्यही हो। त्यसलाई अब रबर तन्का जस्तो तन्काइरहेको छु म, अब एक न एकचोटि त चुडी त हाल्छ।
पक्कै त्यो चुडिएला। अब आफूले आफैलाई भनिहाल्नुभयो, मेन्टेन पनि गर्नुभएको छ, त्यो अनुसार जवानी मेन्टेन गरिरहनको लागि चाहिँ के गर्नुपर्ने रहेछ? धेरैजना अब हाम्रो उमेर गयो, उमेर ढल्कियो भन्ने गुनासो गर्नुहुन्छ। राजेश हमालको जवानीको जोस अझै पनि बाँकी छ। आफूले आफूलाई मेन्टेन गर्नको लागि चाहिँ मेन्टली र फिजिकल्ली के के कुरा प्रिपेयर गरियो भने चाहिँ आफूले आफूलाई यङ फिल गर्न सकिन्छ जस्तो लाग्छ?
तपाईँलाई एउटा रहस्यमय कुरा म भनौँ, कोही मान्छे पनि आफ्नो उमेरभन्दा कम देखिँदैन, त्यो सम्भवै छैन। तर बहुसंख्यक मान्छे आफ्नो उमेरभन्दा बढी देखिरहेको हुन्छ। अब त्यो हुनुको कारण के हो भने बहुसंख्यक मान्छेले आफ्नो जिउलाई, आफ्नो मनस्थितिलाई चाहिँ त्यति ख्याल गरिरह आउँदैनन् होइन, जथाभावी। र के सेवन गर्ने भन्दा पनि के सेवन नगर्नेतिर बढ्ता जोड दिनुपर्छ। कति व्यक्तिहरूले चाहिँ नि जुन कुराहरू सही कुराहरू सेवन गर्नुपर्ने हो त्यो गरिरह आउँदैनन्, विभिन्न लतमा लागिरह हुन्छ, विभिन्न खानपिनमा हेरचाह गरिरह हुन्छ होइन, आफ्नो चाहिँ नि सुताइमा हेरचाह गरिरह हुन्छ, कतिले चाहिँ नि विभिन्न लतमा फसिरह हुन्छ। त्यसले गर्दाखेरि विभिन्न समस्या, फेरि वातावरणको समस्या हुन्छ। दैनिकी जीवनमा भागदौडको लागि मान्छेले विभिन्न किसिमको चाहिँ नि आफ्नो दैनिकी जीवनबाट चाहिँ कम्प्रोमाइज गरेर गइरहनुपर्छ। त्यसैले बहुसंख्यक मान्छेहरू आफ्नो उमेरभन्दा बढी देखिरहन्छ। अनि कोही कोही व्यक्तिहरू आफ्नो उमेर जस्तै देखियो भने अनि भन्ने गरिन्छ कि ओहो तपाईँ त कस्तो यङ देखिरहनु भएको छ भनेर, किनकि मान्छे आफ्नो उमेरभन्दा यङ त देख्नै सक्दैन, त्यो प्रकृतिको खिलाफ। तर त्यही हो, अब सधैँ एउटा भनौँ न, स्वस्थ रहन, मान्छे कस्तो देखिन्छ भन्दा पनि स्वस्थ रहन चाहिँ नि त्यही हो, के सेवन गर्ने भन्दा पनि के सेवन नगर्ने होइन। अब ममा अलिकति अनुशासन पनि हुनु पर्यो, म नचाहिने चिजहरू के पनि खाँदिनँ, ममा कुनै किसिमको लत छैन, बानी छैन, जाँड रक्सी खाँदिनँ, चुरोट खाँदिनँ, ए यो भएन म त यो नभइकन त बस्नै सक्दिनँ, आज मैले दिनमा चाहिँ 4 कप चिया खानुपर्ने, आज यहाँ खान नपाएको टाउको दुख्न थाल्यो भनेर पनि भन्दिनँ। कस्तो तलतल भइरहेछ खै यहाँ सुर्ती नै पाइरहेको छैन भनेर पनि भन्दिनँ होइन। अनि एकदम जाडो भएर घाम डुबेपछि ओहो आज त गएर मजाले एक पेग खान पाए हुन्थ्यो भनेर पनि भन्दिनँ म होइन।
अनि यही चिज चाहिन्छ भन्ने पनि छैन। त्यही हो, एउटा आफूलाई चाहिँ अनुशासन राख्न सक्यो,
अनि साथमा पोजिटिभ भाइब्स।
पोजिटिभ भाइब्स भन्ने त्यो मानसिकलाई राम्रो गर्छ, अनि अलिकति शारीरिक व्यायाम गर्न सक्यो भने मान्छे आफ्नो उमेर नै देखिन सक्छ। गर्नु भएन भने जो व्यक्ति पनि आफ्नो उमेरभन्दा बढी देखिन्छ।
त्यो भयो आफूले आफूलाई कसरी जवान मेन्टेन गर्ने भन्ने कुरा। घडी हेर्दै हुनुहुन्छ, सायद टाइमको पनि सेड्युल पनि प्याक होला, थोरै अब 2-4 मिनट मात्रै यहाँलाई होल्ड गर्न चाहेँ। अब चाहिँ मैले हिरोइनहरूको कुरा गर्न मन लाग्यो मलाई, किनभने धेरै वर्ष नेपाली फिल्म क्षेत्रमा बिताउनु भयो, अघिल्लो पुस्तादेखि भनिएका पछिल्लो पुस्ताका हिरोइनहरूसम्म रोमान्स गर्न पनि भ्याउनु भयो। मैले अघिल्लो पुस्ता र पछिल्लो पुस्ताका नायिकाहरूमध्ये चुज गर्न लगाएँ भने अघिल्लो पुस्तामा कुन चाहिँ नायिकासँग फेरि एकपटक रोमान्स गर्न यहाँ प्रिफर गर्नुहुन्छ पर्दामा?
होइन, अघिल्लो पुस्ताकोसँग फेरि गर्ने भन्दा पनि जे जति गरियो त्यो नै एकदमै त्यसलाई म असाध्यै कदर गर्छु होइन, र त्यो नै अब मन मस्तिष्कमा एउटा राम्रो मेमोरीको हिसाबमा रहन्छ। तर विगतमा अब उहाँहरूसँग गर्न रमाइलो भयो, उहाँहरूसँग राम्रो अनुभव भयो, उहाँहरूलाई चाहिँ गर्दाखेरि रमाइलो पनि भयो भन्ने बित्तिकै अहिले फेरि यो मोडमा आएर उहाँहरूसँगै गरौँ भन्ने चाहिँ छैन, किनकि जीवन
भनिसके पछाडि फ्रेस नायिका भए अझ राम्रो।
कलाकारले जोसँग गरे पनि हुन्छ, अब उहाँहरू भए पनि हुन्छ, तर उहाँहरूसँग फेरि गर्नु पर्ने पाए हुन्थ्यो भन्ने चाहिँ नि हुँदैन। जुन
त्यो मेमोरीमा हुन्छ नि, यो नायिकासँग चाहिँ एकदम कम्फर्ट हुन्थ्यो रोमान्स गर्नको लागि, हदसम्मको रोमान्सको कुरा हो त्यो, पर्दामा देखाइनेसम्मको रोमान्स। कोही नायिकाहरू थियो जोसँग कम्फर्ट फिल हुन्थ्यो काम गरिरहँदा?
मलाई के मैले मेरो आफ्नो बेलामा जुन बेला मैले धेरै चलचित्रहरू गर्थेँ, एकदम भनौँ न एउटा सेटबाट अर्को सेटमा दौडिरहेको हुन्थेँ, त्यो बेलामा म एउटै नायिकासँग मात्रै पनि धेरै गर्दिनँ थिएँ कि। अब त्यो बेलाको जुन पुस्ताका नायिकाहरू हुन्छ त्यो सबै अत्यन्त विशेष लाग्छ मलाई, किनकि उहाँहरूसँग बहुसङ्ख्यक गरेँ, जस्तो जलसाजीसँग गरेँ, निरुता सिंहसँग गरेँ होइन, विपना थापासँग गरेँ, करिश्मा मानन्दरसँग गरेँ, अनि त्यस्तै त्योभन्दा अलिकति अगाडि मौसमी मल्लहरूसँग गरेँ होइन। र चलचित्रहरू नै म कहिले एउटा हिरो उहाँसँग, कहिले कुनै बेला निरुतै निरुता हुन्थ्यो, कुनै बेला करिश्मै करिश्मासँग लगातार गरिरहेको हुन्थेँ, कुनै बेलामा जलसाजीसँग गरिरहेको हुन्थेँ। त्यो पुस्ताका सबै उहाँहरू चाहिँ नि मेरो लागि असाध्यै राम्रो मेमोरीमा हुनुहुन्छ कि, किनकि उहाँहरूसँगै मैले बहुसङ्ख्यक चलचित्रहरू गरेँ।
पछिल्लो पुस्ताका नायिकाहरूमा यहाँलाई मनपर्ने नायिका जोसँग फेरि एकपटक स्क्रिन सेयर गरौँ, अथवा जो नायिका जोसँग स्क्रिन अहिलेसम्म सेयर गर्नु भएको छैन उहाँसँग एकपटक स्क्रिन सेयर गर्न मन छ?
अब अहिले आएको नायिकाहरूसँग एकदमै मलाई व्यक्तिगत सेयर गर्न एकदमै मन छ भन्दा पनि अब म एज अ कलाकार त के सोच्छु भने अब कथावस्तु अनुसारको होइन, पात्र अनुसारको नायिका होस्, तर अहिले भएका नायिकाहरूको चाहिँ प्रशंसक चाहिँ नि हो है, म एकदमै प्रशंसा गर्छु। म अस्ति अमेरिका एउटा भ्रमणमा केकी अधिकारीसँग गएको थिएँ होइन, उहाँको पनि त्यो सिनेमामा पनि एक दुई सिन हामीले गरेको थियौँ, उहाँ मेरो अपोजिटमा नभए पनि। अनि त्यस्तै अब हाम्रो सगरमाथा चढ्नुभएको निशा अधिकारीजी हुनुहुन्छ, प्रियङ्का कार्कीजीहरू हुनुहुन्छ। अझ अहिले नयाँ नयाँ फ्रेस चाहिँ नि म एकदमै अहिले मुखमा आएन नामहरू, तर उहाँहरू सबै चाहिँ नि एकदमै आफ्नो उसमा प्रोफेसनमा आफ्नो व्यवहारमा असाध्यै मैले एकदम पोख्त पाएको छु।
नेपाली फिल्म इन्डस्ट्रीमा यहाँले युगदेखि युगसम्म र शकुन्तलासम्म त्यो यात्रा गरिरहँदाखेरि के डेभलपमेन्ट पाउनुभयो, के कमी कमजोरीहरू देखिरहनु भएको छ, जुन कुराहरू सुधार्न सक्यौँ भने अझ बढी नेपाली फिल्म इन्डस्ट्री माथि उठ्न सक्छ जस्तो लाग्छ? यत्तिका वर्षको अनुभव, अब त महानायक भइसक्नु भएको मान्छे, एउटा ट्यागलाई मेन्टेन गर्नुपर्ने कुरा पनि छ, प्लस तपाईँले त्यो देखिरहँदाखेरि के के कुराहरूमा चाहिँ अझ बढी सुधार गर्न सक्यौँ भने फिल्म इन्डस्ट्री अझ बढी डेभलप होला, नेपाली फिल्म इन्डस्ट्री?
होइन, सुधार त क्रमबद्ध रूपमा हुँदै गर्छ र भएको पनि छ होइन। सुधार भनेको एकदम पहिला गरेका नराम्रो थिए त्यस कारण यसमा सुधार यो भन्ने होइन। सुधार भनेको त कस्तो भने समाज बिस्तारै बिस्तारै परिमार्जित हुँदै जान्छ, टेक्नोलोजी आउँदै जान्छ होइन, विगतका कुराहरू, विगतका संरचनाहरू र आजभोलिकामा के फरक भिन्नता आउँदै गर्छ, त्यो त चलचित्रमा पनि देखिन्छ होइन। र विगतका चलचित्रहरूले पनि आफ्ना टाइमका बेलामा एकदमै राम्रोसँग चाहिँ नि समाजसँग कनेक्टेड थियो, सम्बोधन गरेको थियो होइन। विगतकामा पनि केही कमी कमजोरीहरू थिएन। तर आज आएर सबभन्दा राम्रो पक्ष के हो भने लाइक विगतमा चाहिँ नि हामी एउटै दायरामा रहन्थ्यौँ के, एउटै दायरा भनेको एउटा लक्ष्मण रेखाभित्र रहेर चाहिँ नि कथावस्तुहरू हामीले सिर्जना गर्थ्यौँ कि नेपाली कथावस्तु हामीले फिल्ममा पस्क्यौँ भने त्यहाँ अलिकति फाइट हुनु पर्यो, अलिकति रोमान्स हुनु पर्यो, अलिकति फ्यामिली ड्रामा हुनु पर्यो, अलिकति सामाजिक मुद्दाहरूलाई उठाउनु पर्यो, अलिकति लोकलयको गीत हुनु पर्यो, अनि त्यो मरमसला चाहिँ नि हामीले जुनै कथा सोचे पनि त्यसलाई ध्यान दिन्थ्यौँ कि त्यो मरमसला हुनै पर्ने हुन्थ्यो। अब आज राम्रो के छ भने सर्जकलाई त्यो दायरा छैन। सर्जकले जे कल्पना गर्छ, जे सोच्छ त्यसमा उसले फिल्म बनाउन ऊ स्वतन्त्र छ, होइन? ऊ दायराभित्र रहन सक्दैन। र दर्शकहरूले पनि राम्रो लाग्यो भने जुनैसुकै विषयवस्तु, जुनैसुकै इस्युमा बनाइएका पनि उहाँहरूलाई राम्रो लाग्यो, त्यहीसँगले ढङ्ग गर्यो भने उहाँहरूले पनि त्यसलाई स्वीकार्नुहुन्छ। अब पहिला चाहिँ नि के थियो, हामी एउटा परिधिभित्र रहन्थ्यौँ, दर्शकहरूको अपेक्षा पनि त्यो होस् भन्ने नै हुन्थ्यो। त्योभन्दा बाहिर गयो भने ए खै यसमा त यो भएन, पहिला जस्तो यो भएन, खै फाइटै भएन, खै यसमा त सामाजिक विषयवस्तु नै भएन भन्ने हुन्थ्यो। अब अहिले त्यो छैन। अब त्यो चाहिँ सर्जकलाई असाध्यै राम्रो, सर्जकले आफ्नो कल्पना शक्तिलाई चाहिँ नि फैलाउन पायो, होइन? एउटा चलचित्रबाट अर्को चलचित्र पनि नितान्त भिन्न विषयवस्तु पनि भए, भिन्दा भिन्दै पनि देखिए, र कलाकारले पनि एकदम भिन्दा भिन्दै चरित्र गर्ने मौकाहरू पाइरहेछ। त्यो चाहिँ राम्रो पक्ष हो।
अब चाहिँ अन्तिममा चाहिँ सोध्न चाहेँ मैले, कलाकारहरूको जो नायक हुन्, नायिका हुन् अथवा चलचित्रमा कुनै रूपमा संलग्न भएका हुन्, कलाकारहरूले अब अभिनयबाट बिदा हुँदै गर्दा चाहिँ निर्देशकको रूपमा, निर्माताको रूपमा फिल्म इन्डस्ट्रीमा भइ नै रहन चाहन्छन् रे। दाइको चाहिँ कुनै त्यस्तो प्लान, फिल्म डिरेक्ट गर्छु अथवा प्रड्युस गर्छु, त्यस्ता प्लान्सहरू केही बनेका छन्, बन्ने क्रममा छन्, अथवा हामी भविष्यमा कुन रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा देख्न सक्छौँ दाइलाई?
अनि मेरो मूलभूत इन्ट्रेस्ट त अब कलाकारिता नै हुन्छ, होइन? म आफूलाई एक्टर नै हो भनेर भन्छु। तर त्यो हुँदाहुँदै पनि डाइरेक्सनमा पनि मलाई धेरै इन्ट्रेस्ट छ। तर त्यो सजिलो पाटो छैन है। झन्झन यो समय बित्दै गएपछि त झन्झन मलाई जटिल लागिरहेछ क्या त्यो, किनकि आजको घडीमा तपाईँको विषयवस्तु पनि त्यही मेलखाँदो हुनु पर्यो, सबै कुराहरू मिल्नु पर्यो, त्यसपछि मात्रै चलचित्रहरू चाहिँ अत्याधिक रुचाइँदो रहेछ। अलिकति पनि कमी कमजोरी हुने बित्तिकै तपाईँको सिर्जना चाहिँ नि त्यति स्वीकार्य हुँदैन रहेछ। त्यसकारण ठुलो चुनौती छ अहिलेको डाइरेक्टरलाई, त्यही हिसाबको विषयवस्तु, त्यही हिसाबको पात्र चयन, त्यही हिसाबको चाहिँ सम्पूर्ण चलचित्रलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसकारण म मूलभूत रूपमा गर्न चाहने त आजीवन कलाकारिता हो, तर डाइरेक्सनमा पनि इन्ट्रेस्ट चाहिँ छ।
जुनसुकै रूपमा होस्, तर दाइलाई नेपाली फिल्म इन्डस्ट्रीमा इन्भल्भ भएको देख्न पाऊँ, यो हाम्रो तपाईँका दर्शक शुभचिन्तकहरूको पनि कामना हो। व्यस्त समयको बावजुद कुराकानी जोड्ने अवसर मिल्यो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you तपाईँलाई पनि, र सबैलाई चाहिँ नि ह्याप्पी तिहार। तिहारको यो समयमा चाहिँ नि यहाँहरूको जीवन फलोस् फुलोस्, प्रगति होस्, राम्रो होस्।